किनभने प्रभु आए तिमीलाई मुक्ति दान दिन। दिन्छन् विश्वास गर पापै नगर, प्रभु क्रुसले तारिदिन्छन् विश्वास गर पापै नगर।
ल।
जय मसीह, जय मसीह, जय मसीह।
स्वर्गमुनि पृथ्वीमा मानिसहरूको बिचमा अरू कुनै पनि नाउँ दिएको छैन, एक मात्र नाउँ दिएको छ।
क्षमा छ।
येशूले तिनीहरूलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। हालेलुया, हालेलुया। बौरी उठ्नुभएका प्रभु येशू ख्रीष्टको पवित्र नाउँमा काठमाडौँको दशरथ रंगशालामा उपस्थित सम्पूर्ण आदरणीय प्रभुका जनहरू, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय पास्टरज्यूहरू र अगुवाज्यूहरू, साथै देश तथा विदेशबाट विभिन्न सञ्चार माध्यमहरू मार्फत प्रत्यक्ष प्रसारणद्वारा उपत्यकाव्यापी पुनरुत्थान महोत्सव 2082 हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा जय मसीह, जय मसीह। छेउमा हुनुभएका साथीहरूलाई जय मसीह भन्नुहोस्। दायाँ बायाँ हुनेहरूलाई जय मसीह भनिदिनुहोस्। पछाडि हुनेहरूलाई जय मसीह भनिदिनुहोस्। हालखबर सुनाइदिनुहोस्, कस्तो हुनुहुन्छ सोध्नुहोस्, कस्तो हुनुहुन्छ। अनि सबैलाई ह्याप्पी इस्टर, ह्याप्पी इस्टर। पुनरुत्थान हुनुभएको प्रभुले सबैलाई आशिष दिनुभएको होस्। हामी परमेश्वरका छोराछोरी र बौरी उठ्नुभएका प्रभु येशू ख्रीष्टका अनुयायीहरू हौँ, विश्वासीहरू हामीहरू हौँ र हामीहरूले एकअर्कालाई आशिष बोल्नुपर्दछ र छेउमा हुने साथीहरूलाई जो जो हुनुहुन्छ बौरी उठ्नु भएको प्रभुको नाउँमा आशिष बोल्नुहोस्। छेउमा हुने साथीहरूको लागि परमेश्वरले आशिष दिनुभएको होस्। उपत्यकाव्यापी पुनरुत्थान महोत्सव 2082 सुरु गर्न लागेका छौँ। We are now about to begin the Valley-wide Easter celebration 2026. Kindly take your seats and prepare your hearts as we start this special time together. यस उपत्यकाव्यापी पुनरुत्थान महोत्सव 2082 उपत्यकाका तिनै जिल्लाहरू काठमाडौँ, ललितपुर र भक्तपुर तथा यस पालि काभ्रे तथा धादिङ जिल्लाबाट पनि सहभागी हुनुभएको छ। यो कार्यक्रम सबै जिल्लाका सम्पूर्ण मण्डलीहरूको साझा कार्यक्रम भएको यहाँ उपस्थित सबैलाई जानकारी गराउन चाहन्छु र सबैलाई पुनः स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कुनै पनि कार्यक्रम गर्नका लागि कार्यक्रमको अध्यक्षको आवश्यकता पर्दछ र आज यस उपत्यका व्यापी पुनरुत्थान महोत्सव 2082 को अध्यक्षता ग्रहण गरिदिनुका लागि उपत्यका व्यापी पुनरुत्थान महोत्सव 2082 का आदरणीय अध्यक्ष आदरणीय पास्टर देव कुमार छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु र यस्ता स्थानमा नै आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। पास्टर देव कुमार छेत्री। आज यस कार्यक्रमको अध्यक्षज्यू पास्टर देव कुमार छेत्री। अध्यक्षज्यूको अनुमतिमा उपत्यकाका सम्पूर्ण आदरणीय पास्टर तथा अगुवाज्यूहरूलाई यथास्थानमा नै आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण ख्रिस्ट विश्वासी जनहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, राष्ट्रिय खेलकुद परिषदका सम्पूर्ण पदाधिकारी तथा कर्मचारी मित्रहरू, पत्रकार साथीहरू, सुरक्षा निकायका सम्पूर्ण सुरक्षाकर्मीहरू, विभिन्न अस्पताल तथा संस्थाहरूबाट पाल्नुभएका स्वास्थ्यकर्मी तथा चिकित्सकज्यूहरू, रक्तदान कार्यक्रममा सहभागी हुनुभएका र सहयोग गर्नुहुने रेड क्रस सोसाइटीका सम्पूर्ण स्वास्थ्यकर्मीहरू र यहाँ उपस्थित सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई यथास्थानमा नै आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। I would like to extend a warm and heartfelt welcome to all the pastors, leaders, and dear brothers and sisters gathered here for the Valley-wide Easter celebration 2026. Thank you so much for taking your time to join us today at Dasharath Stadium in Kathmandu. Your presence truly makes this gather special. Once again, a big and joyful welcome to each one of you. अब कार्यक्रमलाई अगाडि बढाउनका लागि आजको कार्यक्रमलाई अगाडि बढाउँदछु र सुरुमा आजको यस विशेष कार्यक्रमलाई परमेश्वरको हातमा सुम्पन्छौँ र सुरुको प्रार्थना हामी गर्नेछौँ। र सुरुको प्रार्थना गरिदिनका लागि यसै महोत्सवका सल्लाहकार आदरणीय पास्टर चन्द्र श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। Now I would like to welcome Pastor Chandra Shrestha from Bhaktapur to lead us in the opening prayer. Let us warmly welcome him with a big round of applause. आदरणीय पास्टर चन्द्र श्रेष्ठज्यू, आदरणीय पास्टर चन्द्र श्रेष्ठज्यू आउनु भएको छ जस्तो लागेन र हामी सुरुको प्रार्थना हामी गर्न लागेका छौँ र आदरणीय अध्यक्षज्यूलाई नै म हार्दिक अनुरोध गर्दछु, उहाँले ओपनिङ प्रेयर गर्नुहुनेछ।
हुन्छ, सबैलाई जय मसीह। मैले सुनिनँ, जय मसीह। हामी सबै आदरपूर्वक जहाँ छौँ हामी उभिन्छौँ प्रार्थनाका लागि। हाम्रो हातहरू उचाल्छौँ, एकछिन मुख खोलेर हामी प्रार्थना गर्छौँ। प्रार्थना गरौँ, आजको ईस्टर महोत्सव बडो आशिषमय हुन सकेको होस्। परमेश्वरको उपस्थिति हामीले अनुभव गर्न सकेका हौँ र परमेश्वरले आफ्नो निगाह, आफ्नो मुहार हामीमाथि चम्काउनुहुन्छ, उहाँले आशीर्वाद दिनुहुन्छ। यो महोत्सवद्वारा प्रभुको ठुलो महिमा हुनेछ। आमेन, आमेन भनौँ, हात उठाएर आमेन भनौँ। र प्रभुका जनहरूको माझमा सङ्गति र एकताको भावना जोरदार साथ आजदेखि सुरु हुनेछ। आमेन। यस देशमा येशू उचालिनु हुनेछ। आमेन। आउनु सबैजनाले मुख खोलेर एक
महिमा दिउँ। परमेश्वरलाई भन्न धन्यवाद प्रभु, तपाईँ येशू मेरो लागि कपाल आउनुभयो। हालेलुया! हाम्रो येशू मरेकाबाट जीवित भई उठ्नुभएका येशूलाई महिमा, महिमा। हालेलुया! मृत्युलाई जित्नु भएको येशूलाई महिमा। हामीलाई एकदम नयाँ बनाएर ल्याउनु भएको येशूलाई महिमा। हालेलुया, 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 हालेलुया। येशूले भन्नुभयो, पुनरुत्थान जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कोहीलाई मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? के तिमी यो विश्वास गर्छौ? उहाँमा विश्वास गर्नेहरूको निम्ति मृत्यु अन्त्य होइन, अनन्त जीवनको सुरुवात हो।